यो चाहिँ मेरो युट्युबको मालिक नै हुन आउँछ रे। आज 600 सब्सक्राइब छन्, सम्हालेस् मेरो युट्युब च्यानल। बोल्न त बोल्यो तर हामी बोलेको फाइदा भएन। दुःख पोखियो नि, होस् नहोस् पोख्न त दुःख पोखियो नि।
यसकोमा फटाफट सब्सक्राइब गरेर 1000 गराइदिनु त।
भन त।
प्लिज, कति मिहिनेत गर्छ बिचरा।
मलाई नै मेरो भोइस यति मोटो लाग्न थालेको छ। घाँटी चिलाउने, घाँटी दुख्नेको औषधि भनेको कागती र हरियो खुर्सानी। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू, र म पनि एकदमै ठिक छु। छिटो आऊ बेबी। म चाहिँ सानो छोरीलाई लिएर आज मिटिङतिर, आज फेरि सटरडे मिटिङ भ्लग स्टार्ट गरेको छु फेरि साथीहरू आज है। अनि सबैजना गइसक्नु भएछ, यहीँ 10 बजिसक्यो, 10 बजेको टाइम थियो मिटिङको चाहिँ, भोइस आएको थियो वाट्सएपमा। हेर्नु न यस्तै हुन्छ क्या अब बुढो घरमा नै, अनि बच्चा लिएर हिँड्नु पर्दा एकदमै गाह्रो हुन्छ। अब गएर फेरि मेन रोडमा कति अटो कुर्नुपर्ने हो साथीहरू, टाइम भइसक्यो। ए बा सबै जानु भइसक्यो सायद, त्यस्तै लागेको छ। अब एकदमै हतार हतारमा भ्लग स्टार्ट गरेको छु साथीहरू। अब एकछिनमा भेट्नुपर्छ है। ल साथीहरू, हामी चाहिँ मिटिङ सकेर निस्क्यौँ। आउँदा चाहिँ एकदमै हतार हतार भएको थियो। अहिले चाहिँ मिटिङ सकेर धेरैजना चाहिँ अघि नै साइन गरेर गइसक्नुभयो। हामी चाहिँ पछाडि यतिसम्म थोरै छौँ अहिले। हामी केही विशेष हामी नै बोल्नुपर्ने कारणले चाहिँ हामी साइन गर्न पनि पछाडि भयो, अनि केही भन्नु पर्ला भनेर हामी चाहिँ रोकेको थियौँ। त्यही भएर हामी यतिजना पछाडि छौँ साथीहरू। जाने चाहिँ टन्नै गइसक्नुभयो धेरै। हामी बोल्न त बोलियो तर हामी बोलेको केही बोल्न त बोलियो तर हामी बोलेको फाइदा भएन। आफ्नो दुःख त पोख्न पाइयो नि, दुःख पोखियो नि, होस् नहोस् पोख्न त दुःख पोखियो नि। चित्त बुझाउने भ्लगमा भनियो भन्नुपर्ने कुराहरू सो भ्लगमा देखाइन तर भन्न चाहिँ भनियो। हामीले चाहिँ अटो पाइसक्यौँ। अहिले चाहिँ अटोमा बस्यौँ सबैजना, उता पनि त्यत्रोजना हुनुहुन्छ वेटिङमा। हामी पनि टन्नै छौँ अटोमा बस्ने। 10 रुपियाँमा अटो पाउन एकदमै गाह्रो हुन्छ, आज चाहिँ पाइयो साथी। धन्न यहाँले हाम्रो भाषा बुझ्नु र हामीलाई सजिलो हुन्छ बोल्न, कराए पनि बुझ्नुहुन्न। हाम्रो फाइदाको कुरा चाहिँ यो। सन्जु तपाईँ त यस्तोमा अलग रे। ए ल ल ल ल ल आइज दिदी। हामी चाहिँ लागि यो घरतर्फ। साथीहरू यो चाहिँ कस्तो माया लाग्ने गर्छ, कस्तो माया लाग्ने। यो चाहिँ साथीहरू हामी यताउता हिँड्यौँ भने हाम्रो स्कुटीमा नि आएर बस्ने। के चाहियो? के चाहियो तिमीलाई? के तिम्रो बेबी खै? तिम्रो बेबी खै? तेरो बेबी खै? आज हेर त बिस्कुट पनि ल्याइदिनँ। तेरो बेबी खै? यता हेर, रातै ए रातै भन्यो भने मैले जहाँ भए नि बोलाएर आउँछु साथीहरू। मेरो छोरी फेरि डराएर। ल जाम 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 हिँड रातै। यो चाहिँ मलाई माथि देख्यो भने तलबाट कराएर बोलाएर कति माया लाग्ने गर्छ रातैले। यसको नाम चाहिँ मैले रातै राखिदिएको छु साथीहरू। ओ मेरो छोरीले फेरि उहाँबाट हेरेकी छिन्। ओ यहाँ हेर चक्लेट। आज मैले छोरीलाई छोडेर गएको। मिटिङबाट आएर मैले चाहिँ के गरेँ भने आज टन्नै कपडाहरू धुन थियो, मेसिनमा कपडा हालिदिएको छु। अनि छोरीहरू पनि सुतिसके, एउटा डोलामा एउटा बेडमा सुतेकी छिन्। अनि बाहिरबाट आएको काम पनि गर्नु थियो, तर भोलि सन्डे भएको कारणले चाहिँ त्यो कामको अहिले इमर्जेन्सी भएन, मतलब त्यो काम चाहिँ गर्नु परेन किनकि भोलि सन्डे हो, कम्पनीमा लानु पर्दैन त्यो काम। अनि हिजो आज साथीहरू मलाई नै मेरो भोइस यति मोटो लाग्न थालेको छ, कस्तो क्या अब जेन्ट्सको जस्तो, आफूलाई त्यत्रै भित्रबाट त्यस्तै आए जस्तो सुन्छु कि मलाई पनि कमेडी लाग्छ साथीहरू। अनि साथीहरू कति साथीहरू भनी भन्नु होला, त्यो बानी भइसक्यो तपाईँहरूसँग त्यो कुरा गर्ने, तपाईँहरूसँग सब्सक्राइबरहरूसँगै बसेर कुरा गरे जस्तो, छेउमै बसेर कुरा गरे जस्तो फिल हुन्छ। अहिले पनि बोलिरहँदा मेरो भोइस चाहिँ त्यस्तै मोटै आएको जस्तो भएको छ मलाई। घाँटी चिलाएर एकदम भित्र घाँटी खसखस भएको छ। त्यसको दबाई देखाउन जाँदैछु म तपाईँहरूलाई। घाँटी दुख्ने, घाँटी चिलाउने अनि मतलब कानहरू चिलाउने त्यसको औषधि हो साथीहरू। म तपाईँहरूलाई देखाउन जाँदैछु के रहेछ है त, हेर्नु होला है। घाँटी चिलाउने घाँटी दुख्नेको औषधि भनेको कागती र हरियो खुर्सानी यो है, जानिराख्नु होला। जति घाँटी दुख्छ नि, जति कान चिलाइदिन्छ नि, जति घाँटी दुख्यो त्यति पिरो अमिलो खान्छु कि म चाहिँ। कहिलेकाहीँ यही पिरो अमिलोले ठिक गरिदिन्छ, कहिलेकाहीँ चाहिँ फेरि हस्पिटलै नगई नहुने पनि हुन्छ। ल धेरै ढिला नगरिकन खानु मन लाग्यो मलाई त। ल मणिपुरी खुर्सानी यो चाहिँ सुकेको मणिपुरी खाइरहेको थिएँ मैले, मलाई चाहिँ हरियोमा टेस्ट गर्न मन लाग्यो। यत्रै यत्रै दुईवटा पाकेको, चारवटा चाहिँ यस्तै हरियो गरेर यति छवटा पिसलाई मैले 100 रुपियाँ हालेर ल्याएको क्या मणिपुरी खुर्सानी। खुर्सानीमा खै के साह्रो दिल बस्यो मेरो, जति महँगो भए पनि मिठो सेन्ट पिरो होस् यति खान मन लाग्छ नि भनेर पताउनु हुन्न होला साथीहरू। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 2:30 भयो, 3 टाइम खाना खाइसकेँ मैले। अनि म चाहिँ कहिले काहीँ मुकबाङ भिडियोहरू पनि लिएर आउँछु नि त, अनि सोच्नुहुन्छ होला मुकबाङमा मात्रै होला यस्तो, होइन होला, खान्न होला मुकबाङमा पनि यो देखाएको मात्रै होला भन्ने लाग्छ होला। म चाहिँ साथीहरू रियलमा पनि त्यति नै भोक लाग्छ, त्यति नै खाना खान्छु। पिरो अमिलो मसलादार खाना सधैँ खाइरहेको हुन्छ कि मैले, किनकि मलाई त्यस्तै मनपर्छ। भोक पनि त्यति नै लाग्छ साथीहरू, कुरै नगरौँ। यस्तो अब मुकबाङ भनेपछि सबै कुरो अगाडि राखेर एकैचोटि खाने हो, त्यो पनि खाइन्छ। अनि अब यत्तिकै अफ क्यामेरा मतलब अन क्यामेरा भन्छ कि अफ क्यामेरा भन्छ कुनि, त्यत्तिकै पनि भोक चाहिँ लगाइराख्ने हो, अमिलो पिरो पनि सबै खाइराख्ने हो, टन्नै जान्छ साथीहरू, भिडियोमा मात्रै होइन। अब 2 बजिसक्यो, बच्चाहरूको 2 टाइम खाना भयो, मेरो 3 टाइम भइसक्यो त। र हाम्रो चाहिँ ठ्याक्कै दिपा म्याम आउनुभयो, अनि दिपा म्यामले चाहिँ गिलो चटपटे खाऊँ भन्ने कुरा गर्नुभयो। तेल हो बाहिर हो क्या के उहाँ छ त्यसो त्यहाँ डब्बा होला। अनि दिपा म्यामले चाहिँ गिलो चटपटे खाऊँ भन्ने कुरा गर्नुभयो। अस्ति नै चाहिँ हामीले सुक्खा चटपटे खाएको थियौँ, आज चाहिँ गिलो चटपटे खाऊँ न त भनेर फेरि उसले चाहिँ आफ्नो बुढालाई बोलाएर दोकान पठाएकी छ। अनि सबै हामी दुईटीका छाउराहरू यहाँनिर छन्। त्यता अब कपडा पनि सकिसक्यो साथीहरू, अघि नै यो हालेको कपडा 2 बजी हालेको 5 बज्नै आँटिसक्यो, धेरै कपडा थियो आज, त्यही भएर। अनि कतिको एक्साइटेड छस् गिलो चटपटे खान? वाउ छ अरे यो चाहिँ। तपाईँले यसले चाहिँ मैले बनाएको गिलो चटपटे खाइएन।
एकदम। यसकोमा फटाफट सब्सक्राइब गरेर 1000 गराइदिनु त।
अँ भन त।
प्लिज। कति मिहिनेत गर्छ बिचरा अहिलेबाट होइन, जसो म चेन्नई आबाट तबबाट भ्लग बनाउनु लाग्यो, कहिले छोड्छ।
मेरो पहिलाको सुरुमा तल भेट्दाखेरिको मेकअप कस्तो हुन्थ्यो?
पुरा यहाँ भगवान् जस्तो भगवान् बस्न लाग्छ वाला मेकअप होइन, सोठेलाको त्यो उसमा हुन्छ कि छेउमा हुन्छ यस्तो मोटो पाइप जस्तो, त्यसैमा सोठेलोभरि काटेछ, त्यो मोटो पाइप काट्न बिर्सिएछ।
गरिसकेको।
अहिले त्यो मोटो पाइप छ भाइ, हाँसो लागेन छि।
ए अनि त पनि खासै भास भयो कि ढङ्ग भयो कि?
ल मेरो श्रीमानज्यू पनि सामान लिएर आइसक्नु हो है, चटपटेको लागि सामान सबै ल्याउने। हेलो भनिदिउ न, किन लजाउँछौ र फेरि बसेकै खाएर जाउला। त्यो नि हेर्नु न, धेरै लजाउने के साथीहरू, मेरो साथीको ल यी लायो त्यो यत्तिकै नहुने कुरो अहिले भनिदिन्न हौ मलाई। हिरै जस्तो पा हो बुढो त, के गर्ने, पहिला जस्तो पलेसहरू सबै निक्लिसक्यो के, अब बुढो भयो।
हाम्रो चाहिँ चटपट रेडी भयो, देख्न सक्नुहुन्छ गिलो चटपट कस्तो छ रहेछ? दामी। दाइ कस्तो रहेछ? र म पनि ट्राई गर्छु है, टेस्ट गर्छु है। पिरो अमिलो ठिक्क भयो नि, छुट्नै नहुने कुरा भनेको यो हो। खा खा। सबै कुरा ठिक्क भएर रहेछ। यसमा छुटेको भनेको तोरी हो है साथीहरू, कालो तोरी।
यसको सब्सक्राइब चाहिँ चार बढेछ है साथी।
यसलाई मैले भनेको साथीहरू, खानेकुरामा फेरि आफूले खुवाउन खोज्दिनँ, मिल्न खोज्छु, बनाएर खोज्छु भन्दिनँ। यसलाई चाहिँ मैले तैँले बनाएको चिकन चाउमिन खाने एक दिन भने हो, बनाएर दिन्छ भने दिन्छु नि, भिडियोमै भने दिइनँ भने पनि दिन्छ भने पनि देखाउँछु, दिइनँ भने पनि तपाईँहरूलाई भन्नेछु। तिमीले के नेपाल दिन्छ, तिमीले के नेपाल दिन्छ र भन्ने त होइन भने।
मेरो हो भन्न तिमीलाई।
आज चाहिँ साथीहरू मेरो सर्ट भिडियो बनाउने प्लान थियो, दिपा आउनुभयो, सब्जी
पानी किन भेट्ले?
खायो भने झगडा गरेर हिँड्न बेर लाग्दैन साथीहरू, हाँसी हाँसी खाइयो यसले यत्रो बेर।
हाँसी हाँसी उल्टी हाल्ने।
फेरि मैले खुवाएको होइन, मिलेर खाएको साथीहरू। टेस्टी भयो, दिपाजीको पनि हात परेको थियो, त्यही भएर अलिक टेस्ट भयो होला। एकदमै रमाइलो भयो, खाइयो। यसको कुराहरू पनि सुनिहाल्नु भयो के के भन्ने भन्ने कुरा।
कति हो कति
अहिले यो चाहिँ मेरो युट्युबको मालिक नै हुन आउँछ रे। आज 600 सब्सक्राइब छन्, सम्हालेस् मेरो युट्युब च्यानल, मेरो युट्युब च्यानल सम्हालेस्। दाइलाई पनि धोका नदेस्, सन्तोष दाइलाई, एम दाइलाई पनि धोका नदेस् है।
दिन्न, दुइटालाई राख्छु, दुइटालाई उपर राखेर भिडियो बनाउँछु।
ओके साथीहरू, अब चाहिँ हामी बेलुका भेट्नेछौँ। म चाहिँ बुढो आउनुभयो ड्युटीबाट, हतार हतार गरेर फेरि म चाहिँ बिहेमा नजाने भएको थियो, प्लान भए जाने प्लान थियो एकछिन, अनि केही कुराले चाहिँ क्यान्सल भएको थियो, फेरि जाने भयो साथीहरू म चाहिँ। र मेरो साडीको ब्लाउजको कलर, ए मेरो साडीको कलरकै ब्लाउज पाइन्छ कि भनेर म चाहिँ साडी लिएर हिँडेको छु। नानीहरूलाई मम्मीसँग छोडेर कार्टुन दिएर धन्न रोएन नानीहरू पनि। ल म चाहिँ लागेँ साथीहरू, बिहेमा नजाने भन्दा भन्दै जाने भएँ म चाहिँ। अनि म नजानुको कारण त भन्दिनँ, तर जानेको कारण चाहिँ तपाईँहरू त्यो पनि भन्दिनँ, अब सिक्रेटै राखौँ, सरप्राइज है। म जानुको कारण चाहिँ सरप्राइज है तपाईँहरूलाई साथीहरू। सो अहिले आएपछि भेटौँ। ल साथीहरू, म चाहिँ पसलमा आइसकेँ अहिले चाहिँ। मेरो लागि ब्लाउज खोज्दै थिएँ, ब्लाउज चाहिँ पाइएन यहाँनिर, फेरि अर्को पसलमा जानुपर्ने छ। अनि बुढाको लागि चाहिँ पाइयो है, बुढाको लागि चाहिँ टी सर्ट सर्ट पाइयो, व्हाइट कलरको सर्ट अनि ब्ल्याक कलरको प्यान्ट लगाउनु छ बुढालाई भयो। अनि बेबीहरूको लागि टी सर्ट भयो दुइटा। अनि त्यसपछि मलाई पाइएको छैन, म चाहिँ फेरि अर्को पसलमा जानुपर्ने हुन्छ। बुढाको लागि चाहिँ यहाँनिर खोज्दैछु ब्ल्याक कलरको प्यान्ट। ल साथीहरू, म चाहिँ पसलतिर पनि एकदमै हतार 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 गरेर आइपुगेँ। 10 बजे रुममा आइपुगेको थिएँ, 8:30 बजे गएको, 10 बजे रुममा आएँ। अहिले त खानासाना यताउता गर्दा 11 11:30 हुन लागिसक्यो। बाहिर चाहिँ एकदम ठुलो पानी आएको छ, भिज्दै भिज्दै आएँ म चाहिँ। त्यति साह्रो त होइन, हल्का घर आउने टाइममा एउटा पसलमा काम थियो, त्यहाँनिर पसेको लेट भयो, त्यहाँनिर भिजियो। र मैले चाहिँ के के लिएर आएँ भन्ने कुरो त अब होइन, मछाट बसेर फेरि थोरै देखाउँछु है मैले के के लिएर आएको छु भन्ने कुरो। यो चाहिँ सेतो सर्ट बुढाको लागि, अनि यो पनि बुढाकै लागि सक्स ल्याउनु भएको। यहाँनिर छ मम्मीको लागि नाइटी, सर म एकचोटि देखाइदिन्छु तपाईँहरूलाई। छोरीहरूको लागि सेन्डल, अनि यहाँनिर छ यो सेन्डलको सेट। यो सेन्डलको सेट भन्दा नि यस्तो मिलाएर ल्याएको म्याचिङ होस् भनेर थोरै केही कलरहरू मिलेको छ। अनि यो प्लाजो सेट भनेको भएन, हल्का प्लाजो त प्लाजो नै छ यो। अनि नचला नि बेबी। यो चाहिँ ब्ल्याक कलरको प्यान्ट बुढालाई, व्हाइट कलरको सर्ट, अनि यो फेरि सक्स भइहाल्यो, देखिहाल्नु भयो। यो मम्मीलाई नाइटी। अनि यहाँनिर के छ, अनि यो चाहिँ मलाई सेन्डल एकदमै मन परेर ल्याएको छु साथीहरू, यस्तो खालको सेन्डल। अनि आएर सुन्नुभयो होला साथीहरू, बाहिर चाहिँ यति चर्को गुडुङ आवाज आयो, त्यति बेला मलाई एकदमै डर लाग्छ। एकदमै पानी आएर गडङ गुडुङ बढी गऱ्यो साथीहरू। मलाई चाहिँ फोन छुन पनि हो त डब्बामा, मलाई चाहिँ फोन छुन पनि एकदमै डर लाग्यो। अब चाहिँ आजको भिडियो यति नै साथीहरू, आजको भ्लग चाहिँ मैले यहाँनिर इन्ड गर्दैछु। भोलिको चाहिँ बिहेमा जाँदैछु साथीहरू, सबैजनाले हेर्नुहोला होइन, बिहेमा जाँदैछु। मेरो भ्लग आउनेछ, बिहेको भ्लग पनि एकदमै बबाल हुनेवाला छ। सो हेर्न चाहिँ नछुटाउनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। भेट्नेछु अब नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई। ल हेर्नु साथीहरू बाहिर